साथीहरू, राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक, सुरक्षा गार्ड र परिचरको लागि आज मिति 2081 साल जेठको 11 गते विज्ञापन खुलाएको छ। र यसमा साथीहरू मागपद सङ्ख्या एकदम नै बढिरहेको छ। आजसम्मको चाहिँ सबभन्दा धेरै मागपद सङ्ख्या भएको विज्ञापन राष्ट्रिय अनुसन्धानको यही हो साथीहरू, जसमा चाहिँ खुल्लामा 128 जनाको रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। मागपद सङ्ख्या चाहिँ सहायक सूचकको 234 जना रहेको छ, जसमा खुल्लामा 128 र आदिवासी जनजातिमा 33, त्यस्तै गरी मधेसीमा 29 र महिलामा 22, दलितमा 16 र पिछडिएको क्षेत्रमा 6 गरी 234 जनाको चाहिँ मागपद सङ्ख्या सहायक सूचकको लागि खुलाएको छ। त्यस्तै गरी साथीहरू यो भयो सुरक्षा गार्डको लागि पनि दिएको छ, यहाँ 16वटा चाहिँ मागपद सङ्ख्या भएको सुरक्षा गार्डको लागि पनि खुलाएको छ। र यसमा चाहिँ फर्म भर्नको लागि साथीहरू सहायक सूचकमा यसमा फर्म भर्नको लागि तपाईँले चाहिँ मिनिमम क्वालिफिकेसन एसईई पास गरेको हुनुपर्छ, एसईई अथवा एसएलसी पास गरेको हुनुपर्छ यसमा चाहिँ फर्म भर्नको लागि। त्यस्तै गरी साथीहरू यसमा चाहिँ सुरक्षा गार्डमा फर्म भर्नका लागि तपाईँले चाहिँ मिनिमम क्वालिफिकेसन कक्षा 8 पास गरी तपाईँले चाहिँ यसमा फर्म भर्न मिल्छ साथीहरू। अनि त्यसपछि परीक्षा दिएर तपाईँले चाहिँ राष्ट्रिय अनुसन्धान विभागमा जागिर खान सक्नुहुनेछ। र साथीहरू तल दिएको छ न्यूनतम योग्यताहरू, के के योग्यताहरू चाहिन्छ मैले अघि नै भनिहालेँ। त्यस्तै गरी उमेरको बारेमा तपाईँले चाहिँ कुन पदमा फर्म भर्नका लागि कति उमेर चाहिन्छ भनेर यहाँ छुट्याएको छ। यहाँ 2 नम्बरमा मैले चाहिँ एकचोटि भनिदिन्छु। सहायक सूचक र सुरक्षा गार्ड पदका लागि छनौट हुने सालको वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भएको र 35 वर्ष ननाघेको हुनुपर्छ। यानि कि मिति 2056 वैशाख 1 देखि 2063 वैशाख 1 सम्म जन्ममिति भएको हुनुपर्छ। त्यस्तै गरी परिचरको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्छ साथीहरू। र साथीहरू परिचरको लागि के के क्वालिफिकेसन चाहिन्छ, समान चाहिँ लेखपढ गर्न जानेकोले यसमा फर्म भर्न मिल्छ। त्यस्तै गरी यहाँ दिएको छ परीक्षाको किसिमहरू, कुन कुन परीक्षा दिनपर्छ, यसमा फर्म भरिसकेपछि के को आधारमा हामीले चाहिँ सेलेक्सन गर्छ भनेर यहाँ दिएको छ। जस्तै यहाँ सहायक सूचकको लागि दिएको छ, सबभन्दा पहिला लिखित परीक्षा हुन्छ, अनि त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र तेस्रोमा अन्तर्वार्ता हुन्छ र अन्तर्वार्तापछि तपाईँको चाहिँ सेलेक्सन हुनेछ साथीहरू। त्यस्तै गरी सुरक्षा गार्डमा पनि दिएको छ, पूर्व योग्यता परीक्षा हुन्छ, एउटा प्री टेस्ट इक्जाम हुन्छ, अनि त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, त्यसपछि चाहिँ साथीहरू स्वास्थ्य परीक्षण हुन्छ र जनरल इन्टेलिजेन्स टेस्ट, त्यसपछि भर्बलको टेस्ट हुन्छ एउटा चाहिँ इन्टेलिजेन्सको, त्यसपछि अन्तर्वार्ता यानि कि इन्टरभ्यू हुन्छ, अनि त्यसपछि तपाईँको चाहिँ सेलेक्सन हुन्छ। र त्यस्तै गरी यहाँ परिचरको लागि दिएको छ, त्यस्तै सेम भयो सुरक्षा गार्ड जस्तै भयो साथीहरू, तर चाहिँ यसमा जनरल इन्टेलिजेन्स टेस्ट हुँदैन, अनि त्यसपछि सेम त्यही भयो। त्यस्तै गरी दरखास्त फारम पेस गर्ने मिति साथीहरू हामीले चाहिँ यसमा फर्म कति गतेसम्म फर्म भर्न मिल्छ भन्ने बारेमा कुरा गर्दाखेरि यसको चाहिँ फर्म खोलेको 30 दिनभित्र यसको चाहिँ यानि कि 2081 साल असाढको 8 गतेसम्म सिङ्गल दस्तुरमा यसमा फर्म भर्न मिल्छ भने 8 गते पछि यानि कि 15 गतेसम्म भन्दा पहिला, तेस्रो महिना 15 गतेभन्दा पहिला थप एक हप्ताको लागि डबल दस्तुरमा फर्म भर्न दिन्छ साथीहरू। र साथीहरू यसमा चाहिँ सकेसम्म 8 गते, तेस्रो महिना 8 गतेभन्दा पहिला नै फर्म भर्नुहोला, ताकि तपाईँको चाहिँ सिङ्गल दस्तुरमा यसमा फर्म भर्न होस्। त्यस्तै गरी परीक्षा केन्द्र स्थान साथीहरू दिएको छ र तपाईँले चाहिँ फर्म भरिसकेपछि कुन स्थानमा तपाईँको परीक्षा केन्द्र हुनेछ भनेर यहाँ दिएको छ, हेर्नुहोला। जस्तै यहाँ सहायक सूचकको लागि दिएको छ। सहायक सूचकको लागि साथीहरू कुन कार्यालयबाट कुन चाहिँ प्रदेशबाट भर्नुहुन्छ त्यही प्रदेशको लोकसेवा कार्यालयमा हुनेछ। जस्तै धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगर मध्ये कुनै एक स्थान परीक्षा केन्द्र छनौट गर्नुपर्ने हुन्छ। र यसमध्ये जुन तपाईँले चाहिँ नजिक पर्छ, जुन परीक्षा केन्द्र तपाईँको चाहिँ तपाईँले बसेको स्थानबाट नजिक पर्छ त्यो तपाईँले चाहिँ चुज गर्नुहोला, अनि त्यही परीक्षा हुन्छ साथीहरू। त्यस्तै गरी यहाँ दिएको छ सुरक्षा गार्ड र परिचरको लागि दिएको छ। यो चाहिँ काठमाडौँमै हुनेछ साथीहरू। र काठमाडौँ वा राष्ट्रिय अनुसन्धान विभागको धनकुटा, धरान, बुटवल र धनगढी मध्ये कुनै एक चाहिँ परीक्षा केन्द्रमा चुज गर्न मिल्छ। त्यस्तै गरी दरखास्त दस्तुर कति बुझाउन पर्छ साथीहरू, र यसमा फर्म भरिसकेपछि कति हामीले चाहिँ यसको चाहिँ फर्मको चाहिँ दस्तुर बुझाउनु पर्नेछ यहाँ दिएको छ।
सहायक सूचक पदको लागि कुनै एक समूहको लागि 300 रुपियाँ लाग्नेछ र एकभन्दा बढी समूहका लागि थप 100 रुपियाँ, यानि कि यदि तपाईँहरू चाहिँ खुल्लामा भर्नुहुन्छ भने 300 रुपियाँ लाग्नेछ र थप यदि तपाईँहरूले चाहिँ फेरि थप गरेर भर्नुहुन्छ, जस्तै आदिवासी जनजाति भयो, मधेसी भयो, महिला भयो, त्यो जतिवटा थप गर्नुहुन्छ त्यति 100का दरले तपाईँले चाहिँ थप दस्तुर लाग्नेछ। त्यस्तै गरी दिएको छ साथीहरू, यहाँ दिएको छ समावेश र 300 रुपियाँ भयो। त्यस्तै गरी परीक्षा दस्तुर अनलाइन प्रणालीबाट बुझाउन मिल्छ साथीहरू। र परिचरको लागि 200 रुपियाँ लाग्नेछ र सुरक्षा गार्डको लागि नै 300 रुपियाँ भइहाल्यो र 100 रुपियाँ यसको भइहाल्यो। र साथीहरू, यसको चाहिँ फर्म भर्ने तरिकाहरू मैले अघि नै यसको भिडियो बनाइसकेको छु। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु अथवा तपाईँले चाहिँ मेरो युट्युब च्यानल अथवा फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ, मैले लिङ्क त्यहाँ राखिदिन्छु। र साथीहरू, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरू चाहिँ यो भिडियो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक र फलो गरिदिनु होला साथीहरू, र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यो भयो तपाईँको चाहिँ यो विज्ञापन सम्बन्धी दरखास्त फर्म भर्ने तरिकाहरू मैले सिकाएको छु र यो भयो साथीहरू। र यसको चाहिँ परीक्षा कहिले हुन्छ भनेर अहिले चाहिँ फिक्स गरेको छैन। यसको चाहिँ परीक्षा चाहिँ को तालिका आएपछि मैले चाहिँ हजुरहरूलाई नोटिस गराउनेछु र तपाईँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ, अनि त्यसपछि तपाईँकोमा नोटिफिकेसन जान्छ। धन्यवाद साथीहरू।